सुमित ब्लग युट्युब च्यानलमा आज म आइसकेको छु तपाईहरुलाई एउटा स्पेशल ठाउँ लिएर, जुन ठाउँ तपाईहरु जुन त्यो फललाई तपाई देख्दाखेरि वाउ भन्नुहुन्छ। एकदमै रमणीय ठाउँ छ, एकदमै राम्रो ठाउँ छ। पहिला त म स्पेशल तपाईलाई देखाउन गइरहेको छु यो ओखरको दाना हो। यो स्पेशल अलि जुम गरेर नजिकबाट स्पेशल यो ओखरको रुख कतिजनाले देख्नु भएको छैन भने यो रुख पनि देखाइदिनु होला। यो ओखरको रुख हो, एकदमै यो हिमाली पहाडी जिल्लामा हुन्छ। यहाँ ओखर लागिसकेको छ, देख्न सक्नुहुनेछ। ओखरका दाना तपाईहरुले देख्न सक्नुहुनेछ। त्यसै गरी यो हाँगामा पनि दुई दाना लागेको छ, अलिअलि अलिअलि गर्दा यहाँ लागेको छ। आउनुहोस्, क्यामराम्यानमा हुनुहुन्छ, मलाई सघाउँदै हुनुहुन्छ मेरो आदरणीय दाई गणेश पन्थी दाई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो हेर्नुहोस्, यो चक्लेटी स्याउ, यो स्पेसल चक्लेटी स्याउ कतिजनालाई मनपर्छ भन्दा पनि धेरैभन्दा धेरैलाई मनपर्छ। सायद मन नपराउने एक दुईजना मात्र होलान् जस्तो लाग्छ यो चक्लेटी स्याउ। तपाईहरुलाई यसरी यो आज म स्याउको बारेमा, स्याउको बगैँचामा लग्दैछु, जहाँ एकदमै स्याउको रुखहरू छ। यहाँ देख्न सक्नुहुनेछ यो रुखलाई एकदमै यो बगैँचालाई तपाईहरुले यसरी एकदमै दानाहरू, स्याउको दानाहरूलाई पनि देख्न सक्नुहुनेछ साथीहरू। यो चाहिँ स्याउको बगैँचा हो। आउनुहोस्, त्यसै गरी हाम्रो साथमा हुनुहुन्छ क्यामराम्यान हुनुहुन्छ मेरो आदरणीय दाइ। छोडिदिनुहोस्। तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु यो स्याउको रुख, यो स्याउको फल देखाउन गइरहेको छु। यति राम्रो दानाहरू लागिसकेको छ। अब यो चाहिँ अलिकति खान योग्य चाहिँ भएको छैन, केही दिन केही महिना अब कुर्नुपर्नेछ। अहिले सानो सानो दाना भइसकेको छ। यो देख्न सक्नुहुनेछ यति रमाइलो बगैँचा, यो स्याउको बगैँचा हो। सुमित दीप ब्लग युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा आज हामीले यस्ता यस्ता भिडियोहरू तपाईँहरूमाझ बनाउने जमर्को गरेका छौँ, जुन एकदमै रमणीय राम्रो छ। त्यो स्याउको बगैँचा देखेर फेरि यता पनि छन्, जुन थुप्रै स्याउको बगैँचा छ यहाँ। एकदमै स्याउहरू फलेका छन्, यहाँ देख्न सक्नुहुनेछ। यो राम्रा राम्रा स्याउका दाना पनि देखाइदिनु होला। यो स्याउको बगैँचा हो। धेरै साथीहरूलाई मनपर्छ होला स्याउ एकदमै। हेर्नुहोस्, यो चक्लेटी स्याउ हो तपाईँको, यो एकदमै स्पेसल चक्लेटी स्याउ, जहाँ एकदमै आनन्द आउँछ, एकदमै रमाइलो लाग्छ यो स्याउ खाँदाखेरि। अब कुरै नगरौँ यो। त्यसपछि हामी यो यसमा पनि आइसकेका छौँ। उताबाट दिनुहोला। यो स्याउ एकदमै रमाइलो भनौँ न, यो ठाउँ एकदमै रमाइलो छ। यहाँ स्याउका दानाहरू यसरी लागिसकेका छन्, यी चक्लेटी स्याउहरू एकदमै यो पुरै बगैँचा स्याउको बगैँचा हो, देख्न सक्नुहुनेछ। यहाँ मेरा प्यारा मित्र तथा साथीभाइ दिदीबहिनीहरू यहाँ स्याउका दाना यसरी लटरम्म गरी फलिरहेका छन्, लागिरहेका छन्। जुन अब अलिकति अहिले यो सिजन नभएको कारणले अलिकति यो खाना चाहिँ अलि रस पसिसकेको अवस्था पनि छैन। अलिकति अब केही एक महिना डेढ महिनापछि एकदमै खान लायक हुन्छन्। अहिले पनि खाना त त्यस्तो इफेक्ट त हुँदैन, त्यस्तो नराम्रो त छैन। म तपाईँहरूलाई देखाउन पनि सक्छु एक दाना टेस्ट गरेर, जुन एकदमै स्वादिलो पनि छ। यो स्याउको दाना हो, यो सानो रस पसिसकेको छ, राम्रो मिठो पनि भएको छ, तर जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। अब केही दिनपछि अथवा एक डेढ महिनापछि एकदमै मिठो हुनेछ, एकदमै खान लायक हुनेछ यो चक्लेटी स्याउ। तपाईँ।